नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई after a long time and happy new year guys everyone होइन। सो सबैलाई चाहिँ नयाँ वर्षको शुभकामना। किन भन्दाखेरि चाहिँ म अन्तिम दिनमा चाहिँ थिएँ यहाँ, र त्यसपछि जनवरीको केही समय चाहिँ केही दिन चाहिँ म अलिकति हराउन पुगेको थिएँ, लाइक आफ्नो काममा व्यस्त कारणले गर्दाखेरि चाहिँ I'm back on the show. So yes, where you can give us a call like always 5192002 and 5192003। Thank God मैले नम्बर चाहिँ बिर्सेको छैन होइन। सो यो नम्बर चाहिँ सायद अन्तिम साससम्म पनि याद रहन्छ होला यो नम्बर होइन, because I have spoken this number like after long long time भए पनि तपाईँको धेरै पटक चाहिँ मैले यो सोमा चाहिँ होइन यो नम्बर भनिसकेको छु यहाँलाई। So yes, you guys can give us a call after long time. I'm coming back and yes, after coming back it feels really great. र नयाँ वर्षसँगै नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जागरका साथ चाहिँ आज पनि उपस्थित भइसकेको छौँ call Kantipur entire team, right. So हरेक दिन चाहिँ हामी केही न केही नयाँ विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ, एज you all know होइन। र मैले पनि आज यसो दिनभरि बसिराख्दाखेरि चाहिँ अब टिभी सोजहरूको बारे चाहिँ कुराकानी गर्नु मन लाग्यो होइन, because it's been a while like हुन्छ नि टेलिभिजनमा चाहिँ अब स्पोर्ट्स बाहेक अरू केही कार्यक्रम पनि खासै राम्रो भइरहेको छैन, मान्छेले टिभी हेर्दैन भन्ने खालको जुन एउटा पर्सपेक्टिभ आइरहेको छ त्यसलाई चाहिँ चेन्जेसहरू पनि आइरहेको छ, because lots of reality shows are coming there होइन। सो कमिङ सुन भइरहेको छ, धेरै राम्रो राम्रो रियालिटी सोजहरूदेखि लिएर अझै कल कान्तिपुर यत्रो वर्षदेखि रहेको छ र थुप्रै यस्तो सोजहरू छ जुन कि मान्छेले मन पराएर टिभीमै हेर्न रुचाउनुहुन्छ होइन। तर त्यो बाहेक पनि तपाईँको मनमा केही किसिमको सोजहरू छ होइन, यस्तो खालको सोज आइदियो भने चाहिँ होइन नेपालमा हामी टिभीमै हेर्छौँ भन्ने खालको केही छ भने, या तपाईँ कुनै पनि फेभरेट सो छ लाइक हुन्छ नि you will always watch in television, बसेर मजाले हेर्न मजा आउँछ अझै पनि भन्ने चाहिँ त्यस्तो कुनै टेलिभिजन सोको कन्सेप्ट छ या केही खालको सोहरू चाहिँ हेर्न मन छ भने चाहिँ भनौँ विदेशी सो जुन कि तपाईँलाई नेपाल त्यसको फ्रेन्चाइज आइदिए हुन्छ भन्ने खालको छ भने पनि let's give us call 5192002 and 5192003। Call गर्नुहोस्, हामी कुराकानी गर्नेछौँ। अलिकति let's go for the very first opening song and we'll be right back. Welcome back after that short musical break. Sajan Raj Vaidya, right? So this is the name like हुन्छ नि which will be remembered for like lots of lots of time, किन धेरै वर्षसम्म पनि उहाँको नाम याद रहनेछ र पक्कै पनि इतिहासमा चाहिँ उहाँलाई एउटा लेजेन्डरीको रूपमा, एउटा लेजेन्डको रूपमा पनि हामीले देख्न सक्छौँ जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ the way people love him, the way like people gather in his concert होइन। सो पक्कै पनि अति बवाल रहेको थियो। किन भन्दा चाहिँ उहाँले केही समय अगाडि टुर गर्नुभएको थियो, नेपाल टुर भनेर गर्नुभएको थियो, पोखरा अनि तपाईँ यहाँ सल्लाहघारीमा भएको थियो, त्यसपछि गएर इटहरीमा होइन, ठाउँ ठाउँमा उहाँले नेपाल टुर गर्दाखेरि चाहिँ हरेक ठाउँमा it was Housefull होइन। मान्छेको जुन भिड देख्यौँ, जुन प्रकारको उहाँलाई माया देख्यौँ होइन, we can C like हामी नगए पनि हामीले चाहिँ देख्न सक्छौँ टिकटकभरिदेखि लिएर हरेक सोसियल मिडिया प्लेटफर्ममा चाहिँ म्यासिभ वेमा चाहिँ होइन तपाईँको उहाँलाई चाहिँ प्रमोट गरिरहेको देख्यौँ हामीले होइन। So which is a really really good thing and yes, kudos to the Sajan Raj Vaidya. So यस्तै किसिममा चाहिँ धेरैजना म्युजिकल आर्टिस्टहरूले चाहिँ अब आफ्नो कमब्याक गरेको हामीले बारम्बार यो सो मार्फत पनि भनिरहेको छौँ होइन। So like just way Aastha band did, सायद जतिजनाले पनि आस्था ब्यान्डको पर्फर्मेन्स यहाँले हेर्नुभयो होइन, त्यो हेर्नेहरू चाहिँ एकदमै लकी हो, because I don't think I will be able to see them again together. किन भन्दाखेरि चाहिँ सुदीपजी चाहिँ, सुदीप गुरुङजी चाहिँ the Narayan Limbu and the Sudeep Gurung चाहिँ फेरि उहाँ आफ्नो घरमा फर्किसक्नु भएको छ, नेपालबाट बिदा माग्नु भइसकेको छ। So hopefully they will come back soon, right? So आजको टेलिभिजन सोको बारेमा कुराकानी चाहिँ what kind of television show you really want to watch भन्ने विषयवस्तुमा हामीले कुराकानी गरिरहेको छौँ। We have call on the line, उहाँसँग कुराकानी गरिहालौँ। Hello,
Welcome back Sudip दाउ, नमस्कार।
thank you, thank you, thank you so much Vinodji. के छ यहाँको हालखबर?
कस्तो भयो ट्रिप, रमाइलो भयो?
It was अति अति बवाल होइन। अब एक्चुली भन्नुपर्दाखेरि चाहिँ म त धरान गएको थिएँ होइन, अनि धरान I just love Dharan, किन भन्दा चाहिँ काठमाडौँ पछि मेरो दोस्रो घर जस्तो लाग्छ धरान, किन
सुनेको थिएँ नि धरान जान्छु भनेर। हो, रमाइलो छ।
होइन। त्यहाँको जुन प्रकारको व्यक्तिहरूको एउटा भनौँ न हस्पिटालिटी छ, त्यहाँ जुन प्रकारको मान्छे व्यक्तिहरू हुनुहुन्छ होइन, मलाई त अति रमाइलो लाग्छ।
हो हो हो
सो लाइक प्रायः मेरो नयाँ वर्ष चाहिँ धरानमै बितिरहेको हुन्छ।
हजुर, यो त मलाई पनि रमाइलो लाग्छ धरान सुदीप भाउ।
अनि पुग्नु भएको छ धरान?
म पनि 2-3 पटक भिजिट गरेको छु धेरै अघि, तर अब अहिले now this days अहिले त एकदम सुविधा भयो होला, बाटोघाटो ठुलो सफा देख्छु टिभीमा हेर्दा होइन। यता पहिला म जाँदा अलिक एकदम राम्रो देखाएको छु, नभएदेखि इटहरीबाट चाहिँ ऊ हुँदाखेरि मलाई अलिकति ऊ लाग्थ्यो, अलिकति त्यति थिएन राम्रो पहिला म जाँदा, धेरै वर्ष अगाडिको कुरा हुन्छ, तर मलाई मनपर्छ इटहरी बजार यताउति।
बाटो त तपाईँ कुरै नगर्नु। हजुर, पक्कै पनि अब हामीले समय समयमा भनौँ न अब हर्क सम्पाङजीको कुरा निकालिरहेको हुन्छौँ होइन, अनि उहाँको कुराहरूले उहाँलाई किन मानेको भन्दाखेरि चाहिँ अब धरान गएर पनि हामीले बुझ्न सक्छौँ।
हजुर,
अब हुन्छ हुन त भित्र धेरै कुराहरू तलमाथि हुनसक्छ होइन, त्यहाँनिर धेरै कुराहरू नराम्रो पनि होला होइन, तर जुन हामीलाई बेसिक चाहिने कुराहरू छ होइन, जस्तै कि त्यहाँनिर अब बाटोघाटोदेखि सबै कुराहरू चाहिँ अब राम्रै छ भनौँ होइन।
हो हो हजुर, अब
त्यस्तो मलाई खासै केही पनि हुन्छ नि गाह्रो हुने खालको, जस्तो यहाँको ट्राफिक दिएर त्यहाँको ट्राफिक is very different होइन।
है
त्यहाँ हुन त त्यहाँको पपुलेसन पनि थोरै छ यहाँको तुलनामा, तुलना त गर्न मिल्दैन, तर ट्राफिकदेखि लिएर हरेक कुराहरू चाहिँ अलिकति आनन्दकै लागेको थियो मलाई एकदम।
हजुर हो मिल्दैन।
इभन लाइक वेदर पनि निकै आनन्दको त्यहाँ यो जाडो मौसममा पनि।
अब it takes time Sujit बाबु, तर राम्रो हुन्छ पक्कै पनि। अब किनभने बिस्तारो भर्खर 2-3 वर्ष हुँदै गयो होइन, अब हेर्दै जाउँ बिस्तारो चाहिँ राम्रो चाहिँ पक्कै हुन्छ जस्तो लाग्छ मलाई। धरान पनि चाहिँ सुजित बाबु।
है। अब त्यहाँबाट मलाई अर्को बारे सोचेँ धनकुटा बजार 2 घन्टा टाढा छ त्यहाँबाट होइन।
धनकुटा, हो धनकुटा अर्को छ।
अब त्यहाँ जाने पनि मेरो एकदम सोच छ अर्को वर्ष चाहिँ मिल्यो भने चाहिँ होइन।
म पनि एकदम ब्याड लक हो भन्छु सुजित बाबु, म पनि धनकुटा पुगिनँ हेर न, एकदमै कोसिस गरेको थिएँ सुजित बाबु मैले है, म पनि पुग्न सकिनँ सुजित बाबु।
हो र है, मैले यदि त्यहाँनिर त्यति टाढा छैन भने हुन त म कागरभिट्टा जाने पनि सोचेँ, तर त्यहाँको बाटो चाहिँ अब यो के एसियाको हाइवे नै जोड्न लागेको रहेछ त्यहाँनिर होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्ने भएकोले चाहिँ म जान पाइनँ।
ए हजुर
तर थाहा भएको भए चाहिँ धनकुटा चाहिँ नजिकै रहेछ, 2 घन्टाको ट्राभलमा रहेछ।
हजुर, हो धेरै टाढा थिएन, धेरै टाढा थिएन।
सो म चाहिँ फर्किँदाखेरि भन्नुभयो त्यहाँको एक हाम्रो ड्राइभर दाइले चाहिँ होइन, अनि भाइ गएको हुन्छ नि धनकुटा राम्रो रमाइलो छ नि त्यहाँ ठाउँ भनेर भन्नुभएको थियो। लाइक हामी काठमाडौँवासीहरू त्यस्तो अलिकति स्केप भनौँ न, गाउँघरतिर बस्न होइन, त्यो बजारतिर बस्न अर्कै रमाइलो हुन्छ नि त, स्वच्छ हावा होइन, धेरै टाइम टुई पनि नै होइन।
हो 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 रमाइलो हो बेले
अनि काठमाडौँ फर्किने बित्तिकै हुन्छ नि अब त्यो ल्यान्ड गर्ने बित्तिकै यस्तो हेर्नु, ओहो ब्याक टु केयस भन्ने जस्तो हुन्थ्यो कि।
सुजित बाबु, त्यो हुनाले बेलैमा घुम्नुपर्छ है, बेलैमा घुम्नुपर्छ सुजित बाबु।
मैले आज बिहान भर्खर मात्र एउटा लजिक पढेँ, एउटा कथा नभनौँ, एउटा सानो एउटा हुन्छ नि कोच पढाएको थिएँ मैले होइन। कहिले पनि घुम्न जाने बेलामा चाहिँ साथीहरूलाई चाहिँ नाइ नभन्नु रे होइन, किन भन्दाखेरि चाहिँ पछि पैसा कमाइएला होइन, तपाईँ प्लेनबाट ट्राभल गर्नु होला या हुन्छ नि एकदम पैसा टनाटन होला, तर त्यो साथीहरू चाहिँ फर्केर आउँदैन अरे कि, र त्यो समय फर्केर आउँदैन।
हो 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 त्यो मौका गइगयो गइहाल्छ।
मौका गयो। सो मैले चाहिँ अलिकति ढिला रियलाइज गरेको जस्तो लाग्छ कहिलेकाहीँ होइन।
होइन, मैले पनि धेरै मिस गरेको छु सुजित बाबु, मैले पनि धेरै मिस गरेको छु, दुई तिनवटा मैले पनि मिस गरेको छु सुजित बाबु त्यो हो एकदम। त्यही हुनाले बेलैमा घुमाउँछु सुजित बाबु।
हो, मैले चाहिँ अब यसपालि त मेरो हुन्छ नि हरेक वर्ष जे जस्तो होला होइन, हरेक वर्ष चाहिँ एउटा दसैँ तिहारको बिचमा एउटा ट्रिप अनि नयाँ वर्षमा एउटा ट्रिप, त्यो चाहिँ प्लान हो मेरो
हजुर हजुर, हो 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 एकदम ठिक सुजित बाबु।
होइन। अब नयाँ वर्षमा त खासमा त म धरानमा चाहिँ कार्यक्रमको लागि गएको थिएँ होइन, धरान म्युजिकल जात्रा रहेको थियो।
हजुर हजुर, हो
सो it was massive होइन, 11 दिने जात्रा। अब धरानवासीहरूले चाहिँ निकै साथ दिएर चाहिँ हुन्छ रमाइलोसँग मनाउनु भएको रहेछ।
हो। अनि मैले वीरगन्जमा देखाएको थिएँ सुजित बाबु,
वीरगन्जमा
मैले वीरगन्जमा देखाएको थिएँ सुजित बाबु,
के कुरा,
सुजित बाबुलाई।
मलाई म वीरगन्ज चाहिँ जान पाइनँ हेर्नुहोस् त, अब यो निलमले भने होला सोमा होइन।
होइन भने होइन, मैले अड्कल काटेको छु
ए होइन, एक्चुअली म वीरगन्ज पनि जाने मेरो प्लानिङ थियो होइन, त्यहीँबाट ल्यान्ड हुने बित्तिकै म वीरगन्ज त्यही भएर म सोमा पनि छिटो आइपुगेको हो खासमा होइन। अदरवाइज मेरो अर्को 2 दिन चाहिँ वीरगन्जमा कार्यक्रम थियो, त्यो चाहिँ पोस्टपोन भएको कारणले गर्दाखेरि चाहिँ म जान पाइनँ।
ए ए ए ए
सो होपफुली सुन फेरि वीरगन्ज जान्छु होला होइन, त्यहाँबाट मेबी भाइबर कल हुन्छ होला हाम्रो होइन।
हजुर
सो एनिवेज विनोदजी होइन, यत्रो समयपछि नयाँ वर्ष चाहिँ कसरी मनाउनु भयो, घरैमा मनाउनु भयो या के छ?
हजुर हजुर। सुजित बाबु, यसपालि मैले लास्ट टाइम पनि कुरा गरेँ निलम बहिनीहरूसँग, म अलिकति एसिडिटी र ग्यास्ट्रिक जस्तो प्रब्लमले गरेर म बाहिर कतै निक्लिनँ सुजित बाबु, यसपालि अलि अगाडि आइनँ म।
चिसो पनि थियो।
चिसो पनि थियो, फेरि मिल्ने साथी एक दुईजना हामी जुन थियौँ, एकजना साथी चाहिँ अस्ट्रेलियामा थियो, अनि हामी दुई तिनजना चाहिँ मिल्ने, अनि त्यसपछि अलिकति एज फ्याक्टर पनि भयो, के गर्ने भन्ने त कुरा त भएको थियो, अनि मलाई नै अलिक सन्चो भएन सुजित बाबु, त्यही हुनाले मैले यताउति यसपालि गरेन सुजित बाबु।
गर्नु भएन।
क्रिसमस पनि त्यति साह्रो गरेन र चाहिँ न्यु इयर पनि त्यति साह्रो अगाडि आइनँ म सुजित बाबु।
सो नयाँ वर्ष हुनु त भनौँ न अब सबैलाई एउटा नयाँ होप भन्छु म होइन।
हजुर हजुर,
अनि फर्केर हेर्दाखेरि त्यो ऐना होइन, आफूले आफूलाई हेर्ने ऐना, त्यो बितेका वर्षहरू के कसरी बितायौँ भन्ने, र यो नयाँ वर्षमा चाहिँ एउटा अर्कै उमङ्ग, एउटा नयाँ जोस, नयाँ होप सबैमा देखिरहेका छौँ।
हो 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 हो
अनि यो वर्ष त एउटा व्यक्तिहरूमा होप त हो सबै कुरा हामी बाँचिरहेको तात्पर्य नै होइन।
हो
किन भन्दाखेरि चाहिँ हरेक वर्ष नयाँ वर्ष आउँदाखेरि चाहिँ मलाई नयाँ वर्ष भन्ने एक्चुली किन हुन्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ यो वर्ष जे जस्तो भयो हुनुपर्ने भयो, अब अर्को वर्ष अझै राम्रो हुन्छ भन्ने खालको एउटा नयाँ होप चाहिँ आउँछ जस्तो लाग्छ नयाँ वर्षमा चाहिँ
त्यो किनभने पोजिटिभ भाइब्स नै राख्नुपर्छ सुजित बाबु।
है।
हो
हजुर। सो विनोदजी, अब आज अलिकति यो भनौँ न अब यो हाम्रो अलिकति कोही अगाडि गएको छुट्टेको कुराहरूको विषयवस्तुमा कुराकानी गऱ्यौँ होइन।
हजुर
सो अब आज मलाई हुन्छ नि बिहानबाट म सोचिरहेको थिएँ टेलिभिजनको कार्यक्रमहरू के होइन, हुन त नेपालमा आजकल धेरै नै निकै नै थोरै कार्यक्रमहरू बन्न थालेको छ होइन।
हजुर
पहिला जस्तो तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट जनरको कार्यक्रम सिरियलहरू हामीले निकै कम हेर्न पाउँछौँ, प्रायः सबै युट्युबतिर गइसके होइन, या भनौँ फेसबुकतिर गइसके होइन, सोसियल मिडियातिरै गइसक्यो भनौँ न म्याक्सिमम् मान्छेहरू चाहिँ।
हजुर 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 हजुर
तर अझै पनि टेलिभिजनको भनौँ न हामी विदेशतिर हेर्छौँ भने चाहिँ अझै पनि त्यही किसिमको चाम छ, त्यही किसिमको नयाँ नयाँ किसिमको कार्यक्रमहरू छ होइन।
हजुर हजुर
अब हुन त नेपालमा पनि नभएको होइन, बिस्तारै फ्रेन्चाइजहरू आइरहेको छ, जस्तै शार्क ट्याङ्कको कुरा सुनेँ मैले होइन, which is like great initiative होइन, हाम्रो मित्र टेलिभिजनले चाहिँ गरिराख्नु भएको छ।
हजुर, हो हो
होइन?
हिमालयन टिभीबाट हो कि जस्तो लाग्छ।
हजुर, सो फेलो टेलिभिजनले गराउनु भएको छ भने चाहिँ which is really good initiative जस्तो लाग्छ। सो यस्तै किसिमको कुनै कार्यक्रम चाहिँ तपाईँलाई भनौँ न आउने दिनहरूमा चाहिँ यस्तो किसिमको चाहिँ कार्यक्रम बने हुन्छ है भन्ने खालको के लाग्छ?
सुजित बाबु के छ भने यो अब भ्युवर्सहरूको आफ्नो ऊ पनि हो हेर्नलाई होइन, आफ्नो अब कस्तो खाले मन पराउँछन्, कसैले म्युजिक भनौँ अथवा कसैले आफ्नो छन् ल भ्युवर्सहरू यसमा हेर्नलाई टेलिभिजनमा, मलाई जस्तो लाग्छ सुजित बाबु होइन। अब त्यो हाम्रो देशको परिवेशमा कुरा गर्दा चाहिँ सुजित बाबु जस्तो अब हामी पहिला एनटिभी हुँदा र त्यसपछि कान्तिपुर आउँदाखेरि हरेक चाहिँ टेलिसिरियलहरू हेर्थ्यौँ सुजित बाबु होइन। अब जस्तो अब एक प्रकारले भन्ने भने हिजो आजको कुरा भयो आउन साथै सब जम्मा हुन्थ्यो त्यो दिन होइन।
हजुर,
अब चाहिँ शुक्रबार पऱ्यो सबै हिजो आजका कुरा आउँछ भनेपछि सब खाना खाएर रेडी भएर बस्थ्यो होइन।
शुक्रबार आउँथ्यो है, अनि तितो सत्य।
अब त्यो जमाना थियो, अब त्यस्तो थियो। अब त्यो हुनाले यस्तै खाले प्रोग्राम नेपालमा पनि हुनु पऱ्यो सुजित बाबु, सबैले मन पराउने खाले। अब जस्तो नभएको त होइन, म त एकदम चाहिँ आफ्नो नेपाल आफ्नो म चाहिँ नेपालकै च्यानललाई मात्रै माया गर्ने हो सुजित बाबु। म नेपाली च्यानल बाहेक अरू हेर्दिनँ सुजित बाबु। अहिले 3-4 वर्ष भयो म उता इन्डियन टिभीहरू, जिटिभीहरू यिनीहरू नै हेर्थेँ। अब कौन बनेगा करोडपति भयो, सावधान इन्डिया भयो, प्राइम पेट्रोल भयो, क्राइम पेट्रोल भयो होइन। अब त्यसपछि कति सिरियलहरू अझ यङ हुँदाको त ताराहरू भन्ने यताउति धेरै सिरियलहरू पनि लङ
अब सिआइडी फर्किएको छ भनौँ न सोनीमा।
हेर्ने गर्थेँ। तर मैले 3-4 वर्ष सुजित बाबु म नेपाली मात्र हेर्छु सुजित बाबु। म अब टेलिसिरियल पनि नेपाली नै हेर्छु, जे आउँछ टक प्रोग्राम होस् जेसुकै होस् म नेपाली नै हेर्छु। विभिन्न च्यानल हेरौँला म, तर टक प्रोग्रामहरू जेसो कहाँबाट के आउँछ यसो यताउति गर्दै हेर्दाखेरिमा हेर्ने गर्छु। तर चाहिँ दर्शकहरूलाई चाहिँ लोभ्याउनको लागि चाहिँ सुजित बाबु अब बेला बेलामा कमेडी नाइट आइरहेछ, यो पनि अब नराम्रो भन्दिनँ म, मलाई त मजै लाग्छ होइन। अब अहिले कमेडी नाइटको ऊ छ। अब जस्तो टेलिसिरियलहरू म सबै नै हेरिदिन्छु। जस्तो अहिले सुजित बाबुले भोक लाग्यो भने को भने त्यो मेरी बासैको टेलिसिरियलको हो क्या होइन।
मेरी बासैको।
अब म मेरी बासै भयो, पहिला पहिला हो भुन्टी भयो, अहिलेको भद्रगोल भयो, जुठे भयो होइन, हर्के हल्दार म छोड्दै छोड्दिनँ होइन। आफ्नो ऊ हो सुजित बाबु यो चाहिँ है। तिनीहरूले छन् जस्तो लाग्छ, हुन त हेर्ने व्यक्तिहरू पनि नहुने त होइन होला, तर धेरै चाहिँ हामी अरूतिर चाहिँ आँखा लगाएको मात्रै जस्तो लाग्छ आँखा धेरै चाहिँ अरू ठाउँमा लगाएको हो। तर म चाहिँ माया गर्ने व्यक्ति हो नेपाली टेली हाम्रो ऊ भने
हजुर, पक्कै पनि। अब विनोदजी तपाईँले भन्नुभएको जस्तो अब थुप्रै कार्यक्रमहरू छ त्यस्तो होइन, तर जुन म टेलिभिजनको कार्यक्रमहरू चाहिँ दो लाइक म टेलिभिजनमै काम गर्छु होइन, तर टेलिभिजनमा चाहिँ कहिले पनि अब भनौँ न जुन समयअनुसारको चाहिँ कार्यक्रमहरू बनेन कि भन्ने खालको चाहिँ एउटा प्रश्न चिन्ह आउँछ जहिले पनि होइन।
हो हो हजुर
तपाईँ अलिकति निहालेर हेर्नुभयो भने चाहिँ जुन समयसँगै चलिरह्यो, समय भनौँ न तपाईँको रेडियो टेलिभिजनबाट तपाईँको युट्युबदेखि लिएर सोसियल मिडियाको हरेक कुरामा तपाईँ कुनामा बसेर कुरा गर्न सक्नुहुन्छ, धेरै टाढा पुगिसक्यो नि त टेक्नोलोजी त। तर हामी टेलिभिजन कर्मीहरूकै अब दोष होला, हाम्रै दोष होला होइन, हामीले त्यो किसिमको कार्यक्रम बनाएन कि जुन कि टेलिभिजन हेर्न अझै पनि मान्छेले रुचाओस् भन्ने खालको होइन।
हजुर हजुर हजुर
हामी अब भनौँ न सायद त्यो भुन्टीदेखि लिएर हरेक सिरियलहरू चाहिँ अझै पनि त्यो गाउँघरकै कथावस्तुमा चाहिँ आधारित छ होइन।
हो हो
तर जुन अहिले भनौँ न अब त्यो समयमा थियो तपाईँको जस्तै काठमाडौँ भन्ने एउटा सिरियल थियो, मलाई अझै पनि याद छ होइन, त्यो कलेजहरूको अलिकति देखाउँथ्यो भने चाहिँ त्यस्तो किसिमको सिरियल या भनौँ सिरिजहरू अहिलेको समयमा वेब सिरिजहरू होइन आउनुपर्ने हो जस्तो लाग्छ, समयअनुसार चाहिँ आएन कि जस्तो लाग्छ।
हो। जस्तो पहिला एउटा सुजित बाबु ओसिन भन्ने आउँथ्यो एनटिभीबाट जस्तो लाग्छ मलाई, ओसिन भन्ने एउटा जापानिज ओसिन भन्ने चाहिँ आउँथ्यो। यस्तो भयो, यस्तो लाग्छ सुजित बाबु। अब सुजित बाबुले भने जस्तो हो पक्कै पनि, किनभने अब अलिकति चाहिँ तगडा प्रोग्रामहरू चाहिँ हुनु पऱ्यो, टक प्रोग्राम पनि एकदम तगडा खाले हुनु पऱ्यो सुजित बाबु है। र चाहिँ रिपिट रिपिट पनि धेरै भइरहेको हुन्छ क्या सुजित बाबु हाम्रोमा क्या, धेरै जस्तो चाहिँ नयाँ चिज हुँदैन कति।
प्राय अब सबै कुराहरू चाहिँ अलिकति रिपिटेड नै छ भन्छु म चाहिँ होइन।
अनि त्यो हुनाले अब जस्तो कति टेलिसिरियलहरू त त्यति अलिक स्ट्यान्डर्ड पनि छैनन् सुजित बाबु, मैले I must have to say भन्नुपर्दा होइन, चित्तबुद्धो पनि छैनन्, तर म हेर्छु, तर भए तापनि एउटा हुन्छ नि कति चाहिँ उस भयो ऊहरू।
नयाँ नदेखाएको हो कि होइन, अब देखाउन नखोजेको हो कि सायद थाहा छैन, या भनौँ नयाँ कुरा देखाउँदाखेरि चाहिँ मान्छेले अप्रिसिएट गरिदिनुहुन्न कि जस्तो लाग्छ।
अनि
जब फर इक्जाम्पल अहिलेको तपाईँले अब रिसेन्ट तपाईँको कुरा गर्नुहुन्छ जस्तै कि ज्याज प्रोडक्सनबाट अनिल न्यौपानेजी डिरेक्टर हुनुहुन्छ होइन, त्यसमा चाहिँ कुन्दन शाक्य अनि कर्मा शाक्य दाईहरू हुनुहुन्छ होइन।
हजुर हजुर
गुलेली भन्ने नामको एउटा चाहिँ मुभी आएको छ होइन, सर्ट फिल्म भनौँ कि अब त्यसलाई मुभी भनौँ कि त्यसको अर्को सिरिज पनि आउँछ होला, because त्यस्तै ठाउँमा रोक्नु भएको छ।
हजुर
त्यो हेर्दाखेरि चाहिँ कता कता भनौँ एउटा फ्युचरिस्टिक मुभी जुन नेपाली सिनेमा भन्दा चाहिँ निकै बेग्लै थियो होइन।
हजुर
तपाईँको हेर्नुभयो भने चाहिँ अब नेपाली सन्दर्भमा गुलेली होइन एउटा हतियार हो नि गुलेली पनि भन्ने त होइन, अब त्यसलाई नै लिएर चाहिँ एउटा नेपाली टच दिएर चाहिँ भनौँ जुन एनिमेसनदेखि लिएर हरेक कुराहरू गर्नुभएको छ, कुडोस टु टिम होइन, उहाँले जहिले पनि राम्रो काम नै गराउनु भएको छ, ज्याज प्रोडक्सन नाम रहेको छ होइन।
हो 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 गुलेली हजुर
सो तपाईँले गएर चाहिँ हेर्न सक्नुहुन्छ, गुलेली नाम रहेको छ होइन।
हजुर हजुर।
सो रमाइलो थियो, हामीले सानो हुँदाखेरि त्यो कमिकहरूमा पढ्थ्यौँ नि, तपाईँले कति कमिकहरू पढ्नुहुन्थ्यो?
मैले हाम्रो पालामा त्यति पाउनै गाह्रो हुन्थ्यो सुइदो कमिक
त्यही त, पाउनु गाह्रो हुन्थ्यो, तर हामी खोजी खोजी साथीभाइहरूसँग लिएर पढ्थ्यौँ नि त।
एकदमै एकदमै गाह्रो हुन्थ्यो हाम्रोमा त्यो।
अनि त्यो कमिककै स्टोरीलाई चाहिँ भनौँ न बेस गरेर चाहिँ अब त्यो बनाइएको छ होइन।
हजुर हजुर
सो हेर्नु होला, अब त्यस्तो खालको सिनेमा चाहिँ सायद हामी हलमा हेर्न पाएको भए चाहिँ अझै मजा आउँथ्यो कि जस्तो पनि लागेको थियो मलाई
हजुर हजुर
होइन। सो होपफुली हामीले अब चाँडै बोलाउनु, मलाई बोलाउनु मन छ उहाँलाई त्यो सोमा, हाम्रो सोमा होइन। सो कुरा गर्नको लागि आउने दिनमा। सो पक्कै पनि तपाईँले भने जस्तै अब रिपिटेड भयो सबै कुराहरू, नयाँ कुरा चाहिँ गर्न खोज्दाखेरि पनि त्यो अप्रिसिएसन नपाउने या भनौँ गाह्रो छ यहाँ
हजुर हजुर हो
होइन। सो विनोदजीलाई चाहिँ अब कस्तो किसिमको चाहिँ यस्तो किसिमको चाहिँ सो आयो हुन्थ्यो है भन्ने हुन्छ नि, जस्तै कि अब विदेशको हामीले हेरिरहेको हुन्छौँ होइन, म्यान भर्सेस वाइल्ड भन्ने एउटा सो थियो, अति नै वाइल्ड थियो त्यो सो होइन। हामी टिममा हेर्दा तर बिहान देखि चाहिँ फेरि अर्कै रहेछ त्यहाँनिर फन्डा होइन। तर यस्तै किसिमको सो, एडभेन्चर सो हेर्नु मन छ कि तपाईँलाई एउटा टक सो, राम्रो टक सो हेर्नु मन लाग्छ कि, या भनौँ अब नयाँ किसिमको सिरियल हेर्नु मन छ कि, कस्तो किसिमको चाहिँ टिभी सो हेर्नु मन छ यहाँलाई?
हो सुइद म त मलाई सबै हेर्छु सुइद।
तपाईँको फेभरेट जनर भनौँ न,
मलाई अब कमेडी पनि त्यति नै मनपर्छ सुइद है। म टेलिसिरियल मलाई किनभने टक प्रोग्राम पनि म चाहिँ सुन्छु, त कुनै कुनै चाहिँ अलिकति सुन्दिनँ पनि, त्यो आइसकेको जब भयो भने मलाई टक प्रोग्राम पनि एकदम मनपर्छ, टक सोहरू है।
टक सो।
म विभिन्न च्यानलबाट।
अब नेपालको टक सोको फेरि विडम्बना के छ भन्दाखेरि चाहिँ हरेक टक सोमा होइन तपाईँको त्यो जुन हाम्रो गेस्टहरू हुनुहुन्छ उहाँहरू यति रिपिटेड भइराख्नु भएको छ होइन।
हो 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 विभिन्न विभिन्न च्यानलमा विभिन्न च्यानलमा चाहिँ देखिरहेको हुनुहुन्छ।
अब राजेश हमालको इन्टरभ्यू एउटामा पनि त्यही छ, अर्कोमा पनि त्यही छ। तपाईँको भनौँ जुन चाहिँ फेरि अहिलेको समयमा तपाईँको राम्रो कुरा गर्ने व्यक्ति होइन कि तपाईँको अलिकति मसाला दिने व्यक्ति हुन्छ नि होइन।
हो हो हो
तपाईँको हुनुहुन्छ धेरै कुराहरू, मिस्टर बस्नेतजीहरू हुनुहुन्छ होइन, उहाँहरू गफ मात्रै दिनुहुन्छ, के के भन्नुहुन्छ होइन, त्यस्तै त्यस्तै इन्टरभ्यूहरू हामी देखिरहेका हुन्छौँ होइन।
हो हो हो
सो त्यहाँ गएर तपाईँको हरेक टक सोमा जसले अलिक मसला दिन्छ होइन, उहाँलाई चाहिँ बढी नै प्राथमिकता दिन्छ, जसले चाहिँ अलिकति भनौँ अलिकति राम्रो कुरा गर्नुहुन्छ लाइफको बारेमा, अलिकति different kind of talk show चाहिँ हाम्रो नेपालमा कमै छ जस्तो लाग्छ।
हो त्यस्तो खाले। हो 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 हो, त्यो हुनाले म हेर्छु, यसो छान्छु, म पनि त्यसमा छान्छु अनि मात्रै हेर्ने हो। अब जस्तो टक प्रोग्राम पनि राम्रो भइदियो हुन्थ्यो सुहित भाउ। अब कमेडियनहरू छन् भने फलानु दिन अथवा दुई दिन भए पनि यो आउँछ भनेर पनि मान्छेहरूले वाच गर्थे चाहिँ सुहित भाउ, के कमेडियन भयो।
हामी पहिला कुर्थ्यौँ धेरै।
त्यसपछि टेलिसिरियल पनि स्तरीय भइदियो भने खाले चाहिँ अलिकति स्तरीय भइदियो भने होइन, जस राम्रो खाले चाहिँ टेलिसिरियलहरू भयो। अब जस्तो अब बेला बेलामा चाहिँ अब चाहिँ लाइभ प्रोग्रामहरू चाहिँ अब भोइस अफ नेपाल भने जस्तो यस्तो यस्तो प्रोग्रामहरू गीतहरूको भनौँ न भिन्न म्युजिकल ऊहरू भएको विभिन्न च्यानलले चाहिँ प्रस्तुत गरिदिने हो भने नेपालीहरूले पक्कै हेर्छन् जस्तो लाग्छ। म त हेर्छु सुहित बाबु पक्कै पनि।
अहिलेको समयमा सायद सबैजना कुराको एउटा सो भनेको चाहिँ शार्क ट्याङ्क हो होइन।
हजुर हजुर
त्यो चाहिँ अब पक्कै पनि धेरै नेपालीहरूले कुरेर बस्नुभएको कार्यक्रम हो। सो दो लाइक हाम्रो अब फेलो टेलिभिजन टिमले चाहिँ गराउनु भएको छ, but I really appreciate them होइन। सो उहाँले एउटा स्टेप लिनु भएको छ। सो आउने दिनमा अझै राम्रो राम्रो कार्यक्रमहरू चाहिँ ल्याउनु हुनेछ, हामी पनि ल्याउने प्रयास गर्नेछौँ कान्तिपुर टेलिभिजन मार्फत पनि है त विनोदजी।
हस् त सुहित बाबु, हस् हस् सुहित बाबु, हस् धन्यवाद।
हस् त, thank you so much. So Vinod उहाँसँग कुराकानी भयो। सो पक्कै पनि अब जुन हाम्रो टेलिभिजनको टिभी सोजहरू छ होइन, सो प्रायः रिपिटेड नै छ जस्तो पनि मलाई पनि कहिले कहिले अनुभव हुन्छ, because we are not giving like हामीले राम्रो त्यही पुरानै कार्यक्रमहरू छ, एउटै स्टाइलको कार्यक्रम छ। दो लाइक हुन्छ नि अब हाम्रो कल कान्ति पनि धेरै वर्ष भयो, तर we are trying to change few things हाम्रो कार्यक्रमको प्रस्तुतकर्तादेखि लिएर हरेक कुराहरू होइन समयसँग चेन्ज गर्ने गर्छौँ भने चाहिँ कतिवटा टिभी सो चाहिँ अझै पनि हुन्छ नि सेम हाम्रो जुन त्यो ओल्ड स्कुल छ त्यही नै हामी रिपिटेड भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा टेलिभिजनको सिनेरियो अझै खस्किरहेको अवस्था पनि छ र सँगसँगै गएर चाहिँ कति ठाउँमा चाहिँ तपाईँको राम्रो राम्रो टिभी सोजहरूको फ्रेन्चाइजदेखि लिएर भनौँ न नयाँ किसिमको सोजहरू पनि आइरहेको छ। सो फर इक्जाम्पल लाइक हाम्रो Kantipur television it's my show, fire side, they are like really good talk show जस्तो लाग्छ मलाई चाहिँ। म पनि कहिले काहीँ हेरिरहेको हुन्छु। सो यस्तो किसिमको या भनौँ अलिकति डिफ्रेन्ट एउटा भनौँ न समाजमा एउटा अर्को किसिमको चाहिँ एउटा पोजिटिभ एनर्जी पास गर्ने, एउटा पोजिटिभ इम्प्याक्ट बनाउने खालको किसिमको चाहिँ सोजहरू आयो भने चाहिँ आउने दिनमा चाहिँ अझै राम्रो हुन्थ्यो कि, because अहिलेको समयको टिभी सिरियलहरू हेर्दाखेरि चाहिँ अब भनौँ न त्यही एभ्री टाइम होइन, अब सासूले बुहारीलाई पिटेको, बुहारीले सासूसँग रिसाएको, छोराहरूले झगडा गरेको दाजुभाइ, सो यस्तै किसिमको चाहिँ हामीलाई नेपाली समाजमा देखाइराख्दाखेरि चाहिँ सबैको मेन्टालिटी चाहिँ कता कता हुन्छ नि त्यहीँतिर गइरहेको हो कि नभएको कुरा पनि त्यो हेरेर पनि हामीले चाहिँ त्यसलाई लिइरहेको छौँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। सो बट सबैको आफ्नो चोइस होइन। So with that note, let's go for the musical break. हामी फर्केर अझै कुराकानी गर्नुहुन्छ समय मिलेको खण्डमा। Enjoy this music video and we'll be right back. Alright, welcome back after that short break. हेरिदिन्छु call Kantipur 5 to 6 every single day, right? So talking about आजको एपिसोडमा चाहिँ हामी कुराकानी गरिरहेको छौँ लाइक हुन्छ नि अलिकति टेलिभिजन सोजहरूको बारेमा, किन भन्दाखेरि चाहिँ अब टेलिभिजन सो नेपालमा डिफ्रेन्ट काइन्ड अफ सोज जुन कि खासै छैन, होइन। Maybe like the young generation, the Gen Z generation, like they don't want to work in a television, they are working their own field होइन। त्यसले गर्दाखेरि पनि त्यो काम गर्ने व्यक्ति म्यान पावर भनिन्छ नि जुन, त्यो नभएको कारणले गर्दाखेरि पनि हुनसक्छ हाम्रो जुन टेलिभिजनको सिनेरियो छ त्यो अलिकति भनौँ न पहिलाकै स्लो चलिरहेको जस्तो लाग्छ। बट बिस्तारै यो कुरालाई पनि चेन्जेसहरू चाहिँ ल्याउनुपर्छ, किन भन्दाखेरि धेरै चेन्जेसहरू आइरहेको पनि देखिरहेका छौँ हामीले। जस्ट रियालिटी सोजहरूमा we have seen like Voice of नेपालको कुराकानी गरिरहेको छौँ हामीले, तपाईँको नेपाली तारा, नेपाल आइडल, सरी नेपाली तारा त हाम्रै आफ्नै हो होइन। सो नेपाल आइडलदेखि लिएर हरेक कुरो नयाँ नयाँ फ्रेन्चाइजहरू चाहिँ हामी सुनिरहेको क्रममा चाहिँ रोडिज सुन्यौँ हामीले, स्प्लिट्स भिल्ला आउने हल्ला थियो होइन। सो त्यो चाहिँ आइएन, स्प्लिट्स भिल्लाको त एकदम ठुलो हल्ला थियो। हाम्रो यो हाम्रै कल कान्तिपुर एक्स होस्ट सृजलजी चाहिँ हुनुहुन्थ्यो त्यसमा एज अ होस्ट, अनि निकिता चण्डकजी हुनुहुन्थ्यो। So it was had like create a really good buzz. तर जुन प्रकारको अब हामी रियालिटी सोजको हामीले फ्रेन्चाइज नेपालमा भित्राउँदाखेरि चाहिँ अलिकति महँगो पर्न जान्छ होइन, because यो के कुरा मलाई थाहा छ भन्दाखेरि चाहिँ I have been into one of the reality show, Roadies season 1मा चाहिँ थिएँ म, अनि त्यति बेला चाहिँ एज अ कन्टेस्टेन्ट थिएँ म। अनि त्यसले गर्दा पनि धेरै कुराहरू बुझ्दाखेरि चाहिँ रियालिटी सोजको एउटा फर्मेट अनुसार चाहिँ विदेशीहरूको लिँदाखेरि चाहिँ निकै नै गाह्रो पनि छ। अनि मेबी लाइक स्पोन्सर्सहरूले पनि रियालिटी सोजको जुन फ्रेन्चाइजलाई नै बढी प्राथमिकता दिइरहन्छ रादर देन लाइक हाम्रो नेपालको ओरिजिनल सोजहरूमा होइन। सो त्यो कारणले गर्दा पनि हुनसक्छ द्याट हाम्रो नेपालको सोजहरू चाहिँ टिभी सोजहरू चाहिँ नयाँ नयाँ नआएको कारण पनि that could be a reason, right? So with that note, we have a call on the line. उहाँसँग कुराकानी गर्नु, what kind of reality show they really want to watch. Hello,
ए हजुर नमस्कार सर, नमस्कार। ल
नमस्कार बद्रीजी, के छ यहाँको हालखबर?
ए यहाँको राम्रै छ सर। आज चाहिँ अलिअलि घाम लागेको थियो, शीतलहर थियो हिजो अस्तितिर चिसो चिसै थियो।
म सोमा आएकोले होला घाम लागेको
आज चाहिँ अलिक घाम लागेको छ दिउँसो, तर अहिले चाहिँ अब बादल लाग्नु लाग्यो, अब अँध्यारो होला, बादल त लाग्ने भइगयो।
होइन, अब त घाम लाग्यो भने त अनि कुरै मिलेन नि होइन। आजबाट म कार्यक्रममा आएकोले होला सो घाम लागेको काठमाडौँमा
काठमाडौँमा घाम लाग्यो आज नि?
आज नै घाम लाग्यो, आज मिठो घाम लागेको छ फेरि।
ए होइन, यहाँ सर यहाँ नि दिउँसो एकछिन त लाग्यो आज।
हिजो चाहिँ चिसै थियो फेरि, हिजो चाहिँ त्यो तपाईँको बादलबाट नै निकै
यो यहाँ नि हिजो चिसो थियो, आज चाहिँ कस्तो सल्लाह मिले जस्तो भएछ सर, त्यहाँ पनि यहाँ पनि है।
है तनाव त्यही हो, घर बसेपछि होइन लुगा सुकेन भने चाहिँ अर्को तनाव हुन्छ, फेरि भित्र आएन तपाईँको रातभरिको शीतै भिज्छ, फेरि भोलि बिहान सुकायो सुकेन फेरि राति अर्कै तनाव छ त्यो
लुगा सुक्यो क्या मजाले। त्यही त, त्यो झन् अजकल्टो हो रहेछ, सुक्दै 3 दिन पनि नसुक्ने।
है। सो हुन त अब काठमाडौँ अब चिसो त घट्दै जान्छ कि जस्तो लागिरहेछ होइन।
बरु धोएर राखेर उही दिन धोएर उही दिन सुक्यो भने त्यो राम्रो होइन।
अब माघ
त्यो अलिअलि ओस भएर राख्यो भने त झन् सुक्दै सुक्दैन।
है, अब माघे सङ्क्रान्ति आएपछि नै माघ 1 गतेबाट अब त्यो घिउ चाको खाएपछि अब अलिकति जाडो कम हुन्छ भन्ने खालको पनि अब विश्वास छ भनौँ न
होइन जाडो त हेर्नुहोस् सर, चैतको भरि हुन्छ यो मान्छेले भने हो माघ भन्दा त्यो चैतमा बढी जाडो हुन्छ।
होइन। त्यति बेला त अब अलि बिहान र
होइन भन्छ नि, चैत भन्छन्, चैतको जाडो मुटुमा भन्छन् नि त।
त्यो पनि हो है। सो बद्रीजी आज अलिकति विषयवस्तु चाहिँ अब टेलिभिजनसँगै छ।
ल सरको के छ यसो सुनौँ नि त, यसो एक दुईवटा ज्ञान गुणको कुरा के रहेछ सरकोबाट हामीले सिक्न पर्ने कुरो।
हेर्नु अब सिक्नु त हामी सबैले एकअर्कासँग सिक्ने नै हो बद्रीजी होइन।
अनि भयो भने त केही न केही त तपाईँ छ नि त, ल्याउनु भएको नि त, आज यो भन्छु भनेर आउनु भएको नि त
होइन ल्याएको भन्दा पनि मलाई चाहिँ अब जुन यो अब म टेलिभिजनमै काम यत्रो वर्ष भयो गरेको होइन, अब वर्षौँले धेरै टेलिभिजनबाट चाहिँ अब अन्तिममा कान्तिपुर टेलिभिजनमा छु केही वर्षदेखि। सो टेलिभिजनको चाहिँ जुन सोजहरू छ, not only कान्तिपुरको मात्रै होइन, फेरि अन्य टेलिभिजनको जुन टिभी सोजहरू भन्ने छ त्यो चाहिँ अब भनौँ न नेपालीहरूमा चाहिँ त्यति फेमस छैन यहीँको सोजहरू। जस्तै कमेडी त छ एउटा आफ्नो ठाउँमा छ, तर त्यो बाहेक अरू सोजहरू चाहिँ त्यति नबनेको अवस्था पनि छ होइन, पुरानो सो नै रिपिटेड भइरहेको जस्तो पनि छ। इभन अब मलाई युट्युबमा पछि कमेन्ट पनि गर्नुहुन्छ होला अब कल कान्तिपुर पनि त्यत्रो वर्ष भयो भनेर। बट तपाईँको विचारमा चाहिँ कस्तो खालको चाहिँ टिभी सोज चाहिँ यहाँलाई हेर्न मन छ आउने दिनमा,
कान्तिपुरको।
कान्तिपुर या अन्य कुनै टेलिभिजनमा, कान्तिपुर टिभीमा भनौँ न, कस्तो किसिमको टिभी सोज?
ए अब त्यो यस्तो हुन्छ सर, मलाई चाहिँ कस्तो मनपर्छ भने, मलाई चाहिँ यो कस्तो भने नि यो हिजोआजको कुरा हुन्छ, अनि अलिअलि राजनीतिक कुरा, अलि राजनीति पनि अलि स्वाद लाग्ने कुरा के। अनि यो तपाईँहरूको यो बिहानतिर आउँछ नि मर्निङ सो के के भन्ने हुन्छ नि 8 बजीतिरको, त्यो हेर्छु। अनि समाचार हेर्छु हल्का। म तपाईँको मात्रै हेर्दिनँ, अरू अरूको पनि हेर्छु क्या, सबैको, कसले के भन्छ कसले के भन्छ सर खोलो हेरेपछि त्यो माथिबाट तलसम्म हेरेपछि जेसुकै आओस् त्यो चित्तै बुझ्दैन। अनि लास्टमा आएर कुन चाहिँ हेर्नु मन लाग्ने हो त्यसो ट्याक्क लगायो हेऱ्यो, अनि त्यसो गर्छु।
है। सो भनेपछि तपाईँ टिभी सोजहरू हेर्नु कस्तो यस्तो किसिमको चाहिँ टिभी सो चाहिँ तपाईँलाई बढी मनपर्छ भन्ने छैन?
होइन यस्तोमा कस्तो हुन्छ भने मलाई त्यो कहिले अहिले अलिअलि यो कमेडी सो नि हेर्छु, यो पनि मजा हुन्छ नि सर।
हो नि।
अनि कोही बेला यो राजनीतिको, कुनै बेला अब तपाईँहरूको यो अर्को अर्को के के आउँछ नि, यो खै के भन्ने भने बिर्सेँ हजुर।
It's my show, it's my show भन्नुभएको
यिनीहरू हेर्छु म। त्यो धेरै चाहिँ खासै म हेर्दिनँ यस्तो यस्तो।
होइन। तपाईँ यो त भयो तपाईँको आउने कार्यक्रमहरू होइन, तपाईँलाई चाहिँ यस्तो यस्तो खालको सो आयो भए चाहिँ ठिक हुन्थ्यो भन्ने खालको छैन?
अब छैन सर, त्यो अब अहिले त्यो एकछिन हेऱ्यो अनि मोबाइलमा हेरिन्छ, अनि त्यो मोबाइलमा हेरेपछि यो मतलब हुँदो रहेछ क्या।
हो, यो गाह्रो नै मोबाइल हेर्ने बानी भएर यति गाह्रो भएको छ है।
अब यो तपाईँको मोबाइल टिभी खोलिरहेको छ, म घरमा चारजना बसिरहेको हुन्छन् होइन, त्यो टिभी त हेरे हेरे हुँदो रहेछ कि, अनि जब चारजना मोबाइलमा घोक्ने है, त्यो टिभी त हेर्ने मान्छे नहुने रहेछ।
है। हो, त्यो चाहिँ म पनि बुझ्छु त्यो कुरा होइन।
त्यस्तो रहेछ कि अब अहिले त्यो भएर, नत्र पहिला थियो नि त। अब हामी कान्तिपुर टिभी त कति थियो र, तिनवटा हो चारवटा त थियो नि जम्मा, कान्तिपुर, इमेज अनि नेपाल टेलिभिजन थियो त थियो नि होइन।
नेपाल टेलिभिजन है। अब अहिले त टेलिभिजन छ्याप छ्याप त त्यसै गरेर कार्यक्रमहरू चाहिँ त्यो किसिमको बन्न सकेको छैन,
अनि त्यही त यो जस्तो विकास अरू भएन कि, देशको विकास नै भइदियो भए राम्रो हुन्थ्यो।
एकदम स्लो पेसमा गइरहेछ हाम्रो देश।
टिभीको विकास भयो, मोबाइलको विकास भयो होइन, अरू अरूको विकास भयो, यो देशको चाहिँ उमलाइने बुद्धि चाहिँ भएन, उँधो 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 थिचिँदै गयो जस्तो लाग्छ कि।
है।
तपाईँ धनी भए तपाईँ मात्रै, अर्को धनी भए अर्को मात्रै, त्यस्तो त्यस्तो भयो कि राम्रो बिउ भएन, ब्यालेन्स मिलेन कि, त्यो भएको बजेटलाई पनि राम्रोसित खर्च भएन क्या त्यही ठाउँमा होइन जस्तो लाग्छ मलाई चाहिँ।
अलिकति स्पिड ब्रेकर धेरै छ भनौँ है। मलाई पनि धेरै कुरा चाहिँ त्यस्तै लाग्छ होइन, हाम्रो देशको परिस्थिति चाहिँ त्यस्तै छ
होइन त्यो मान्छेले गल्ती गरेर क्या, बालनले अब एउटाले गरिदिइहाल्यो नि त, उसले खल्तीबाट हालेर गरेर होइन नि, तर भए त हुँदो रहेछ। उहाँले जसरी अर्कोले नि अलिअलि अलिअलि थपिदिएर गरिदियो भने त विकासमा बाटोमा त्यहाँको पैसा त्यहीँ खर्च गरिदिने, आउँदो त्यहीँ गरिदियो भने त हुँदो रहेछ त भन्न खोजेँ, कसै घरबाट लगेर गर भने होइन,
है। होइन, मन सफा छ, गर्ने नियत छ भने जसरी पनि हुन्छ, अब गर्ने नियतै छैन भने चाहिँ हजुर पक्कै पनि बद्रीजी है।
होइन गरौँ भने त हुँदो रहेछ त भन्न खोजेँ क्या सर। जसले जो कराउँछ कराउँछ, ल कराइरहनु भनेर थाले भए त हुँदो रहेछ त, एउटा दुई चार दिन विरोध गर्छन् अनि त्यसो भए त चुप लगाइहाल्दो रहेछ नि भन्न खोजेँ होइन।
होइन, अब पक्कै पनि काम गर्ने मान्छेको प्रशंसा गर्ने व्यक्ति पनि हुन्छ होइन, त्यस्तै गरेर चाहिँ अब विरोध गर्ने पनि हुन्छ।
होइन प्रसन्न नभइकन जहाँ समस्या त्यहीँ उपाय भन्छ नि त सर होइन।
हजुर
हो त्यस्तो हुन्छ भन्नु खोजेँ। अब
कुरो ठिक हो बद्रीजी है त।
ल सर, अब मैले नि अब यति जाने, अब यहाँभन्दा अब मैले खासै त्यति जान्दिनँ, अब अलि लठ्याङ मठ्याङ भन्थ्यो अरे के अरे एउटा अर्को, अब अलिअलि जे हो जाने, अब बोल्न जाने होइन बरु जान्न सकियो नि भयो भनौँ न।
हजुर ठिकै छ बद्रीजी है त, हामी अर्को पालि कुराकानी गर्छौँ।
अब यो यति चाहिँ विकास आयो क्या, बोल्न चाहिँ जान्ने भयो होइन।
होइन, गर्दै नगर्नु भन्दा कोसिस त गर्नु भयो नि एटलिस्ट होइन।
अब तपाईँसँग बोल्नु पनि त अब पहिला त को थियो को थियो होइन, अहिले यति बोल्न सक्नु, म फलानुबाट फलानु बोल्यो, तपाईँले ठाडे कुरा गर्न लाग्नु, अनि अलिअलि त प्रगति त भएछ त होइन।
हजुर पक्कै पनि है त बद्रीजी, हस् त धन्यवाद।
ल सर धन्यवाद, यो भन्दै बिदाबारी भयो कान्तिपुरलाई, अब तपाईँलाई, अब सबै कान्तिपुर हेरेर बस्ने सबै टिमहरूलाई धेरै धेरै धन्यवाद।
एउटा सो हजुर
हाम्रो पनि फोन उठाइदिनु भयो, धेरै खुसी लागेको छ। ल मौकामा खुलेर बोलिदिनुहुन्छ, यही खुसी लागेको छ। ल धन्यवाद हजुरलाई।
हजुर धेरै धेरै धन्यवाद है त। सो बद्री हुन्थ्यो, उहाँसँग कुराकानी भयो अनि पक्कै पनि उहाँले पनि अन्य टेलिभिजनमा पनि हेर्दा हेर्दै म कहिले फोनमा चलाइदिएँ। फोन is like mobile फोनले चाहिँ के गरेको छैन, हाम्रो अलिकति पेसेन्स लेभल चाहिँ होइन अलिकति तलमाथि फ्लक्चुएट भइरहेको जस्तो लाग्छ, because we don't have a patience at all. पक्कै पनि बाहिरको हामीले टिभी सोजहरू हेर्दाखेरि चाहिँ I really love MTV होइन, म एमटिभी चाहिँ धेरै हेर्थेँ। त्यहाँनिर लाइक जुन पनि अब रियालिटी सोजहरू आउँदाखेरि चाहिँ उहाँले चाहिँ एन्डिङ चाहिँ यस्तो वेमा छोडिदिनुहुन्छ कि like you have to wait for the entire week, त्यो खालको चाहिँ एउटा भनौँ न सस्पेन्स राखेर होस् या केही न केही ट्विस्टहरू ल्याएर चाहिँ गर्नुहुन्थ्यो। अब हाम्रो नेपालमा चाहिँ अब त्यो किसिमको कार्यक्रमहरू चाहिँ छैन होइन। सो नेक्स्ट एपिसोडलाई किन कुर्ने भन्ने खालको चाहिँ हुन्छ, दो लाइक प्रोमो आउँछ पछि आफ्नो ठाउँमा छ, तर त्यो किसिमको एउटा इङ्गेजमेन्ट चाहिँ हाम्रो नेपाली टिभी सोजहरूमा नभएको हो कि भन्ने खालको चाहिँ हामीलाई धेरैलाई लागिरहेको छ। र पेसेन्स लेभलकै कुरा गऱ्यौँ होइन, अब टिकटकमा भनौँ न 30 सेकेन्ड 15 सेकेन्डमा हेरेर हामी रमाइलो लिइरहेको छौँ भनेपछि we can understand like हाम्रो पेसेन्स लेभल कहाँ छ त अहिले होइन। We don't have patience, like जस्तै कि अहिलेको जेनजीहरू पनि किन सबै विदेश गइरहेको छन् भने यहाँ बसेर के गर्ने, यो 5-6 वर्ष 6 वर्ष 10 वर्ष के गरौँ न भन्ने खालको चाहिँ पेसेन्स नै छैन। त्यति वर्षमा त म उता के के गरेर म हुन्छ नि 3-4वटा घर किन्छु, ए त्यो गफ त्यस्तै भइरहेको हुन्छ। सो यस अहिलेको समयमा जुन अहिलेको यो 21st century भन्छ, जुन एउटा रिभोल्युसन भनौँ या रिभल्भ भनौँ र एन्टायर एउटा जुन जर्नी छ हाम्रो, त्यो हेर्दाखेरि चाहिँ पक्कै पनि हाम्रो एउटा जुन पेसेन्स लेभल छ त्यो चाहिँ निकै नै कम भइसकेको छ। होपफुली आउने दिनमा चाहिँ यो कुराहरू चेन्ज हुन्छ टेलिभिजनको या एन्टायर थिङको, right? So with that note, let's go for the next musical break and we'll be right back. Alright, welcome back after that wonderful musical break. त्यसपछि गएर हामी ब्रेक, राइट? सो हामीले म्युजिकल ब्रेकमा हेरिहाल्यौँ वर्षा कर्मचारीजीको त्यो गीत सिरफुल, अनि उहाँको आज जन्मदिन पनि रहेको छ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, keep shining Varsha, right? So yes, as a fan, as a friend होइन, सो उहाँलाई चाहिँ जन्मदिनको शुभकामना दिँदै आजको कार्यक्रमबाट चाहिँ बिदा माग्ने बेला भइसक्यो। Will be back tomorrow, but yes आजको हामीले टिभी सोको बारेमा कुराकानी गरौँ। If any kind of TV show you really want watch in a future, you can comment down below. हाम्रो फेसबुक र साथीहरू युट्युबमा पनि पछि तपाईँले यसको रिपिट टेलिकास्ट हेर्न सक्नुहुनेछ भन्दै म सुधीर श्रेष्ठलाई सम्पूर्ण टिम बिदा माग्न चाहन्छु। Keep watching Kantipur Television. Bye.